ल, तपाईँले आज पढ्ने भनेको प्रोभिजन फर ब्याड डेप्ट। हेर्नुहोस् है, ब्याड डेप्ट भनेको सिम्पल रूपमा भन्नुपर्दा कुनै पनि तपाईँले उधारोमा दिएको सामानको पैसो उठेन भने त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ। अब यही केसमा रहेर तपाईँलाई इक्जाममा आउने भनेको दुई थरी क्वेसन आउँछ, एउटा कोठाभित्र दिएर र एउटा कोठा बाहिर। अब म तपाईँलाई कोठाभित्रबाट दियो भने कसरी गर्ने र कोठा बाहिर दियो भने कसरी गर्ने भनेर म तपाईँलाई सिकाउँछु। फलोइङ इन्फर्मेसन तलको जस्ता तस्तै गरौँ। इन्फर्मेसन ल, सुरुमा जाउँ हामी फर्मेटमा। प्रोभिजन फर ब्याड डेप्टको फर्मेट भनेको particular amount, particular amount debit र क्रेडिटमा हुन्छ। डेबिट साइडमा टु ब्याड डेप्ट भनेर लेख्छौँ, जसमा हामीले क्वेसनले दिएको ब्याड डेप्ट प्लस एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेप्ट दुइटैलाई जोडेर लेख्नुपर्छ भने बाई ब्यालेन्स बिडी भनेर क्रेडिट साइडमा दिएको बिडी चाहिँ क्वेसनले दिएको प्रोभिजन फर डाउटफुल डेप्ट जति क्वेसनले दिएको हुन्छ कोठाभित्र त्यसलाई मात्र लेखेर राख्छौँ। त्यसपछि अर्को छ to balance CD. To balance CD भनेको चाहिँ क्वेसनले दिएको डेप्टर्सबाट एडिसनलको ब्याड डेप्ट अथवा प्रोभिजन फर ब्याड डेप्ट घटाएर, अर्थात् क्वेसनले दिएको डेप्टर्सबाट कोठाभित्र दिएको जुन तपाईँलाई डेप्टर्स हुन्छ त्यो डेप्टर्सबाट क्वेसनले कहिले पर्सेन्ट दिएको हुन्छ, कहिले डाइरेक्ट एमाउन्ट दिएको हुन्छ। पर्सेन्ट दिएको अवस्थामा यदि एडिसनलमा ब्याड डेप्ट छ भने त्यो डेप्टर्सबाट ब्याड डेप्टलाई घटाएर अनि क्वेसनले दिएको पर्सेन्टलाई हामी निकालेर राख्छौँ। मैले तपाईँलाई सजिलो गरी यहाँ भन्दैछु, क्वेसनले दिएको डेप्टर्सबाट एडिसनलको ब्याड डेप्ट घटाउने, त्यसपछि प्रोभिजन फर ब्याड डेप्टलाई पनि घटाएर राख्ने। त्यसपछि अर्को छ क्रेडिट साइडमा तपाईँले देख्न सक्नुहुन्छ by profit and loss account भनेको डेबिट र क्रेडिट जहिले पनि इक्वेल हुनुपर्छ। इक्वेल बनाउनको लागि जति पुग्दैन त्यसलाई हामी बाई ब्यालेन्स सिडी भनेर अरू ठाउँमा राख्थ्यौँ, यसमा चाहिँ by profit and loss account भनेर राख्नुपर्छ। तपाईँलाई इक्जाममा क्वेसन आयो, following information are provided, particular debit credit भनेर कोठाभित्र दिएकोवाला आयो, यहाँ कोठाभित्र दिएको छ, त्यसपछि यहाँ एडिसनल इन्फर्मेसन दिएको छ। यहाँ हेर्नुहोस्, म तपाईँलाई अब यहाँ सबै साइजहरू पनि ठुलो बनाएर देखाइरहेको छु। ल, ल, यो क्वेसन भयो फलोइङ इन्फर्मेसन are provided भनेर particular debit credit sundry debtors 3,30,000, bad debt 30,000, provision for doubtful debt भनेर 50,000 दियो। एडजस्टमेन्टमा additional bad debt return of भनेर 10,000 रुपियाँ दियो। New provision for doubtful debt at the rate 5% on debtor भनेर दियो। क्वेसनले प्रोभिजन फर डाउटफुल डेप्ट निकाल भनेर दियो। अब यहाँ हेर्नुहोस्, यो क्वेसन भनेको चाहिँ केमा दियो, कोठाभित्र दियो। तपाईँलाई इक्जाममा प्रोभिजन फर ब्याड डेप्ट दुईटा तरिकाले सोध्न सकिने रहेछ, एउटा कोठाभित्र दिएर एउटा कोठा बाहिर दिएर। अब हामीले अहिलेको फर्मेट हेर्नु, अहिलेको फर्मेट जे छ त्यही, डेबिटमा to bad debt to balance CD छ, त्यसलाई जस्ताको तस्तै राख्ने, यहाँ to bad debt to balance CD। त्यसपछि क्रेडिटमा by balance BD by profit and loss account छ, त्यसलाई जस्ता जस्तै क्रेडिटमा पहिला फर्मेटमा चाहिँ जस्ता तस्तै राख्ने, ठिक छ। त्यसपछि जाउँ अब टु ब्याड डेप्ट भनेको ठाउँमा यहाँ हेर्नुहोस् त, मैले के लेख्ने भनेको थिएँ, क्वेसनले दिएको प्लस एडिसनल ब्याड डेप्ट राख्ने। अर्थात् यहाँ हेर्नुहोस् त, क्वेसनको कोठाभित्र दिएको ब्याड डेप्ट दिएको छ, त्यसलाई कति दिएको छ, 30,000 प्लस एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेप्टलाई पनि लेख्नुपर्छ। भनेपछि यहाँ ब्याड डेप्ट कति दिएको छ? 10,000 रुपियाँ दिएको छ। यो दुईटालाई दिएपछि चढाउनु पर्यो। कति हजार भयो दुईटा जोडाउँदा? 40,000 रुपियाँ भयो। अब अर्को टु ब्यालेन्स सिडी भनेको के राख्ने भनेको छ यहाँ हेर्नुहोस् त। क्वेसनले दिएको डेप्टर्सबाट एडिसनलको ब्याड डेप्ट घटाएर प्रोभिजन फर ब्याड डेप्ट निकालेर राख्नुपर्छ। अर्थात् क्वेसनले डेप्टर्स भनेर कति दिएको छ? 3,30,000 दियो। 3,30,000 माइनस एडिसनल इन्फर्मेसनमा ब्याड डेप्ट दिएको छ 10,000 इन्टु कति पर्सेन्ट भनेको छ? 5%। 3,30,000बाट 10,000 घटाएर त्यसको 5% निकाल्दाखेरि कति आउँछ? अब त्यो निकाल्नुपर्छ। 3,30,000 माइनस 10,000 गर्दा 2,20,000, 3,20,000 आउँछ। 3,20,000 इन्टु 5% गर्दाखेरि कति आउने रहेछ?
16।
5% 0.05 गर्दा जम्मा 16,000 आउने रहेछ। भनेपछि यहाँ कति हजार चढाउन पाइने भयो? अब 16,000 चढाउन पाइने भयो। हामीले अर्को कुरा के पढेको छौँ भने अब फेरि क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भने क्वेसनले दिएको प्रोभिजन फर डाउटफुल डेप्ट। यहाँ हेर्नुहोस् त, क्रेडिट साइडमा दिएको छ प्रोभिजन फर डाउटफुल डेप्ट भनेर क्वेसनले क्रेडिट साइडमा कति दिएको छ? 50,000। त्यसलाई जस्ताको तस्तै राखिदिनु पर्छ। अब पढेको हामीले डेबिट र क्रेडिट जहिले पनि बराबर हुन्छ भनेर। यहाँ 40,000 छ, यहाँ 16,000 छ। 40,000मा 16,000 दियो, 40,000 16,000 गर्दा 56,000। डेबिटमा 56,000 भएपछि क्रेडिटमा पनि कति हजार हुनुपर्छ? 56,000 नै हुनुपर्छ। अब by profit and loss account भनेको के रहेछ? नपुगेको एमाउन्ट हाल्ने। नपुगेको एमाउन्ट भनेपछि कति रुपियाँ रहेछ भने
6,000।
6,000, जम्मा नपुगेको 6,000 मात्रै छ। हिसाब सक्यो, कोठाभित्रवाला त सक्यो। अब यही कुरालाई हामीले कोठा बाहिरवालालाई पनि गर्छौँ।
अँ, त्यो त।
यही हो फर्मेट, काहीँ केही चेन्ज छैन। अब यही कुरालाई कोठाभित्र र कोठा बाहिरलाई गरौँ। यसलाई एक साइज घटाइदिउँ। एक साइज घटाएपछि सबै एकै ठाउँमा आयो। अहिले यसलाई पनि एक साइड घटाइदिउँ, 10मा राखौँ। यो क्वेसन भयो। एन्सरलाई चाहिँ 12तिरमा सारौँ होला। ल, यो माथिको यो प्रोभिजन फर डाउटफुल डेप्ट कोठावालामा मलाई लाग्छ तपाईँलाई केही पनि प्रब्लम छैन होला। यो कोठाभित्रको वालामा यसमा केही प्रब्लम छ कोठाभित्रको वालामा?
होइन सर, कोठाभित्रको त गरेँ। त्यो कोठा बाहिर।
के अब जाउँ बाहिरवालामा।
सर, त्यो कोठा बाहिरमा त एडिसनल इन्फर्मेसन पनि त्यहाँ हुँदैन रहेछ है।
एकचोटि ट्राई गरौँ के के हुँदो रहेछ। यो कोठाभित्र भयो, अब यो कोठा बाहिर, कोठाभित्रको वाला हामीले पढिसक्यौँ।
अँ।
अब जाउँ कोठा बाहिरवाला, केही न केही त फरक पक्कै होला।
अँ।
12मा जाउँ। यो एमाउन्ट माथिवालै हो, यसलाई हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ। ल, अब फेरि अघिकै कुरालाई सम्झ्यौँ, अरू केही कुरा सम्झिराख्नु पर्दैन। अब फेरि हामी अघिको एउटा कुरालाई सम्झ्यौँ। यहाँ ध्यान दिनुहोस्, मैले तपाईँलाई के भनेको छु त्यहीलाई मात्र ध्यान दिउँ, अरू कहीँ केही ध्यान दिनु परेन है। यहाँ क्वेसनले दिएको प्रोभिजन पहिला डेबिटमै जाउँ। टु ब्याड डेप्ट भने क्वेसनले दिएको ब्याड डेप्ट प्लस एडिसनलको ब्याड डेप्ट भनेर केमा चढाउने? टु ब्याड डेप्टमा चढाउने। कति दिएको छ हेर्नुहोस् त क्वेसनले ब्याड डेप्ट भनेर मात्रै। यहाँ ब्याड डेप्ट भनेर मात्र एउटा मात्रै छ, त्यही भएर एउटा मात्रै चढाउने, दुईटा भए पो दुईटा चढाउँथ्यौँ त अघि, अहिले त एडिसनल छैन, 2,000 चढायो।
2,000। छैन।
ठिक छ। अर्को बाई ब्यालेन्स सिडी भनेकोमा के चढाउने रे?
ठिक छ।
डेप्टर्सबाट जति पर्सेन्ट छ त्यति पर्सेन्ट चढाउने।
एडिसनल।
यहाँ डेप्टर्स कति दिएछ? 50,000। पर्सेन्ट कति दिएछ? 5%। त्यसो भए यसलाई पर्सेन्ट, यसलाई अझ यसरी लेखौँ, 5% अफ कति दिएको छ? 50,000। ब्राकेट बन्द, ब्राकेट बन्द। यसलाई रेड गरिदिउँ। 5% अफ 50,000 कति आउँछ होला साथी हो? 5 पञ्चे 25, 2 25, 5% 50,000, 500 आउँछ कि 5,000 आउँछ? एकचोटि हेर्नुहोस् त।
2500।
2,500 चाहिँ आउने हो, 2,500 आयो। त्यसपछि बाई ब्यालेन्स बिडी भनेको के राख्ने भने अरे साथीहरू? यहाँ क्वेसनले दिएको प्रोभिजन फर डाउटफुल डेप्ट, क्वेसनले दिएको प्रोभिजन फर डाउटफुल डेप्ट कति छ यहाँ हेर्नुहोस् त,
5,000।
5,000, 5,000। यहाँ डेबिटमा कति भयो? 5,000 भयो, सरी क्रेडिटमा 5,000 भयो, डेबिटमा पनि कति हजार हुनु पर्यो? 5,000। अघि पो डेबिट, अघिको क्वेसनमा पो क्रेडिटमा पुगेको थिएन, अब अहिले त कता पुगेन हेर्नुहोस् त,
5,000। डेबिट।
डेबिटमा पुगेन। त्यसो भए लगेर कतातिर राख्नु?
डेबिट।
त्यसो भए अब हामीले कतातिर लगेर राख्नु पर्यो यो कुरालाई? डेबिटतिर पुगेको छैन भने डेबिटतिर राख्नु पर्यो। बाईको ठाउँमा के मात्र चेन्ज गर्ने हो? टु मात्रै चेन्ज गर्ने।
टु।
यसमा केही प्रब्लम छ?
अहिले सर त्यसमा माइनस गर्नु परेन है हामीलाई अघि जस्तो गरी?
छैन नि, किन माइनस गर्ने हो र?
त्यो टु ब्यालेन्स।
किनभने एडिसनलमा दिएको बेलामा पो गर्ने, त्यसमा त एडिसनलमा अर्को दिएको छ र छैन, नभइसकेपछि किन गर्नु पर्यो?
ए। त्यहाँ त ए।
भनेपछि कति पुगेन हेर्नुहोस् त,
एडिसनल। 500।
500 रुपियाँ पुग्यो।
500।
सक्यो हिसाब, हिसाब सक्यो,
ए। सर यो ब्याड डेट र डाउटफुल डेट भने एउटै हो?
एउटै हो।
ए ल।
ल यो माथिको कोठाभित्र, यो तलको कोठा बाहिर। ल तपाईँलाई एक एक मिनटमा अझै साइज ठुलो बनाएर देखाइदिन्छु, तपाईँलाई स्क्रिनसट लिनलाई पनि सजिलो हुन्छ, सार्छु भन्नलाई नै सजिलो हुन्छ। एउटा यति भइसकेपछि त क्लियरली स्क्रिनसट लिन्छु भन्दा नि पुग्यो। ल स्क्रिनसट लिनको लागि तपाईँलाई 15 सेकेन्डको टाइम।
भयो।
अब कोठाभित्रको वाला भयो, अब कोठा बाहिरको वालामा जाउँ। लाई पनि सेलेक्ट अल गरौँ। अझ यसलाई तलै सारिदिउँ, किनभने छुट्टै छुट्टै देखिन्छ, राम्रो पनि देखिन्छ, ठुलो पनि देखिन्छ।
सर यसमा त टोटल लेख्नु पर्दैन?
हजुर।
ए भयो भयो। To profit.
ल यसलाई पनि तपाईँलाई 15 सेकेन्ड जति टाइम।
भयो सर।
ल अरू कुनै क्वेसन त्यसो मैले अब तपाईँलाई गरिदिनु पर्ने रहेछ छैन नि, सबै तपाईँले अब गर्न सक्नुहुन्छ नि होइन? ल यो सक्यो। यो सकेपछि अब तपाईँलाई अर्को च्याप्टर 8 पढाउँछु अब म।
सर यो profit effect on profit and loss account minus गरेर निकालिदिनु।